नमस्ते। छन्जुसीको छन्जु याक अगाडिबाट हजुरहरूलाई बिहानीको शुभ प्रभात। म अनिल गुरुङ, सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म अहिले छन्जु याकको यो गेटमा छु। यहाँबाट आज चाहिँ यसु जाने भनेर मैले टिकट काटिसकेको छु र हजुरहरूले देख्न सक्नुहुन्छ यो हो छन्जु याकको टर्मिनल भवन। अनि यतापट्टि पनि हजुरहरूले यस्तो देख्न सक्नुहुन्छ, प्यागोडा शैलीमा बनाएको छ। अबको एक घन्टापछि मेरो टिकट छ, सो भिडियो हेर्दै गर्नुहोला। ओके, ल झऱ्यो यसुमा, यसु एक्सपोमा डेन्जर ठुलो रहेछ। यता यता यसको पछाडि अनि ट्रेन यहीँसम्म आउँदो रहेछ, यहीँसम्म लास्ट स्टेसन। वाउ, मौसम चाहिँ यस्तो छ, पानी पर्ला जस्तो छ। अनि अहिले म ठ्याक्कै यसु एक्सपो याकको अगाडिपट्टि छु, यहाँबाट निस्किएको। अनि यतातिर 2026 भनेर एउटा गार्डन बनाएको छ, स्काई टावर रहेछ के छ त्यहाँ छ। अनि यहाँतिर चाहिँ दामी रहेछ। अब यो के हो थाहा भएन है मलाई। एस एक्सपो थिसिथल रे, एक्सपो डिजिटल समथिङ के लेखेको छ त्यहाँ होइन। अनि यो चाहिँ अब अहिले फर्किँदाखेरि नि यहीँबाट टिकट काटेर फर्किनुपर्छ। अनि यहाँ चाहिँ के राखेको रहेछ यस्तो, बोट होला यो, पुरानो जमानाको बोट होला होइन। बोट खतरा छ है, काठै काठको यस्तो बनाएको छ। अब कता जाने होला? पिङ्क पनि रहेछ यहाँ। अहिले यहाँ छु म होइन, अनि जानुपर्ने हो यहाँतिर। ए यहाँ यसु लेन्दो, यो ठाउँ रहेछ यसु लेन्दो, यहाँ जानुपर्ने हो। यहाँ नजिकै समुद्र रहेछ। अनि मेरो विचारमा बजार चाहिँ यता पछाडितिर, यसको पछाडितिर छ होला यसको, यो यसुको मेन बजार चाहिँ मेरो विचारमा। यतातिर यो समुद्र, एकचोटि त्यो समुद्रको छेउसम्म गएर आऊँ न कस्तो रहेछ हेरौँ भनेर। अनि त्यसपछि अर्को ठाउँतिर जाने हो। यहाँ फेरि धेरै टाढा टाढा छ घुम्ने ठाउँहरू। यहाँ रहेछ क्रुज, तर धेरै ठुलो चाहिँ नरहेछ। ल समुद्रमा आइपुग्यो, याक यहीँ नजिकै याककै छेउमा। अनि उफालीपट्टि त्यस्तो त्यस्तो छ। यतातिर चाहिँ कम्प्लेक्सहरू होला यता पछाडि। सहर चाहिँ यतै रहेछ मैले भने जस्तै। अनि आज चाहिँ बन्द रहेछ क्या हो यो होइन। कोसु एक्सुस पोजोबाट यो कहाँबाट कहाँसम्म जाने भन्ने कुराहरू यहाँ रहेछ। टिकट काउन्टर त यतै देखाएको थियो तर बन्द होला, देख्न सक्नुहुन्छ हजुरहरूले। यही हो यसुको ओसन क्रुज भन्ने। अनि पानी जहाज पनि फादा यही भइहाल्यो के अरे। मौसम यस्तो छ। अनि हामी आएको यताबाट, यो चाहिँ टावर भयो, यहाँबाट चाहिँ सब हेर्ने होला। डाँडा काँडाहरू टन्न छ, सबै डाँडा काँडाहरू छ। अनि दामी भनेको मौसम चाहिँ दामी भएको छ, पानी नपर्दै हुन्थ्यो, पानी पऱ्यो भने चाहिँ फेरि बेहाल हुन्छ। अनि पारी हेर्नु सक्नुहुन्छ डाँडा काँडाहरू होइन। वहाँ छ, वहाँतिर पनि छ, जुम गर्दा देखेको हो यो, यस्तो छ। क्रुज भइहाल्यो, देखाइसक्यो अघि नै मैले। अनि यतातिर यस्तो छ। अब चाहिँ हामी खास गरी चाहिँ यो हात भएको एउटा ठाउँ छ उता के अरे यसु आर्टल्यान्ड कि के भन्ने, त्यहाँ जाने हो। त्यहाँ चाहिँ ठुलो पिङ पनि छ, त्यहाँबाट चाहिँ धेरै कुराहरू चाहिँ फादाहरू राम्रोसँग देखिन्छ। अनि मौसम यस्तै छ, तैपनि भिडियो चाहिँ बनाइरहेको छु, हेर्दै गर्नु होला है। यहाँ यस्तो दामी देखेछ होइन, हजुरहरूले पनि देखिराख्नु भएको छ होला वेदर। म एउटा कुरा देखाउँछु है, हेर्नु है जुम गरेर। स्याट्ट उहाँ हेर्नु न घरहरू कस्तो दामी देखेछ, अझै जुम गर्दा हेर्नु न कस्तो देखेछ है। यो चाहिँ रिसोर्ट सिसोर्ट के हो थाहा भएन।
यसुमा हुनेहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। अब हामी जाँदैछौँ यस्तो हात भएको ठाउँतिर। ट्याक्सीमा गइयो है। यहाँबाट यस्तो दामी छ ठाउँ, अनि चिसो हावा शीतल मजा आइरहेको छ। केबल कार यहीँ रहेछ, नजिकै रहेछ केबल कार पनि, यही एक्सपोको हाम्रो टर्मिनलको नजिकै रहेछ है केबल कार। ओ त्यहाँ हो हामी जाने। अहिले हामी यहाँ छौँ, अझै टाढै छ, यताबाट टक्क उहाँ छ। मन त डेन्जर खुसी भयो त, आएको घाम पनि लाग्यो हेर्नु न, यस्तो मिठो घाम लाग्यो हेर्नु न। अनि टिकट काउन्टरहरू यता रहेछ। अनि यहाँ भर्खर यहाँ झरेको हामी है। ल है, अब यहाँबाट चाहिँ मस्त समुद्र देखिएको छ, हजुरहरूले पनि देख्न सक्नुहुन्छ। अनि बिच बिचमा चाहिँ टापु टापुहरू छ। अनि मलाई चाहिँ यो ठाउँ यस्तो दामी लाग्यो कि है, हाम्रै देशहरू जस्तो छ क्या, सबै भेत्ता भेत्तामा घरहरू छ होइन, होटेलहरू। अनि मेन चाहिँ के भयो भने यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, मेन ठाउँ चाहिँ म्युजिक बजाएको भएर अलिकति गाह्रो भयो यहाँ होइन। अनि एउटा त्यो हात भएको ठाउँ चाहिँ यता माथितिर कता छ, त्यो खोज्दै जाँदैछौँ। यता अर्को बाटोबाट जानुपर्ने रहेछ, त्यही पनि यतातिर आइरहेको छु म। अनि लोक यो ठाउँ चाहिँ मलाई लास्ट मन पर्यो यसो। अहिले चाहिँ आर्टल्यान्ड भन्ने ठाउँमा चाहिँ यसोको। अनि उतातिर त्यो केबल कार भएको ठाउँहरू पनि दामी छ क्या, देख्न सक्नुहुन्छ। पारी पारी हेर्नु न, घर होटलहरू यस्तो दामी दामी ठाउँमा छ होइन, भेत्ता भेत्तामा, समुद्रको ठ्याक्क भेत्ता भेत्तामा। अनि हात भएको चाहिँ यता माथितिर हो, त्यो खोज्न जाँदैछु, हेरौँ अब कस्तो हुन्छ। खुसीको कुरा के भने अघि ट्रेनमा झर्ने बेलामा चाहिँ मौसम चाहिँ अलिकति पानी पर्ला जस्तो भएको थियो। अहिले चाहिँ मौसम हेर्नु न, यस्तो घाम लागेको छ। पछाडिपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ होइन, बवाल छ। अनि यतातिर चाहिँ समुद्र ल यस्तो बवाल छ। अनि एउटा कुरा के देखियो भने यहाँको पिङ भएको चाहिँ आवा पारी रहेछ कि त्यहाँ रहेछ कि खेलिरहेको छ, त्यो ठाउँ पनि दामी छ। अनि यहाँ देखिसक्नुभयो। अब हात हेर्न जाँदैछु यता म, क्या मजा छ यार। एउटा कुरा देखाउँछु है साथीहरू, यो बुढोलाई के चिन्ता परेछ हौ। यहाँ मुनि मुनि भ्लग बनाउँदै आएको हात त यहीँ माथि रहेछ क्या, हेर्न सक्नुहुन्छ हात यहाँ माथि रहेछ। तर यहाँ जाने बाटो थाहा भएन क्या, कताबाट रहेछ, उतै पछाडितिरबाट रहेछ क्या जाने बाटो होइन साथीहरू। आमा पारी हेर्नु है साथीहरू, जुम गर्छु, कस्तो दामी गाउँ छ यार, यस्तो दामी गाउँ छ यार। समुद्र टक्क उठ्ने बित्तिकै सर समुद्र हेऱ्यो, यस्तो दामी पानी हेऱ्यो है। अनि यतातिर चाहिँ के छ भने यतातिर चाहिँ हजुरको सबै रेस्टुरेन्ट रेस्टुरेन्ट क्याफे क्याफेहरू मात्रै छ सबै। यो चाहिँ एकदम टुरिज्म एरिया रहेछ यो सबै भिल्लाहरू होइन, टक्क बस्यो खायो। यतातिर सबै सबै त्यस्तै छ। अनि यता देख्न सक्नुहुन्छ आमा यो भ्यू त बब्बाल छ यो भ्यू यार, आमा है। माथिहरू यस्तो हिँडेछ क्या स्टेप स्टेपमा, खाली खालीमा माथि झुन्डिएर यस्तो हिँड्दो रहेछ यहाँ, त्यस्तो पनि रहेछ। अनि यतातिर आमा कस्तो ब्युटिफुल भ्यू देखेको छ हौ आमा। आज मौसम पनि क्या दामी भयो क्या अहिले आउँदा आउँदा। अघि चाहिँ मौसम चाहिँ झोर थियो बिहान, त्यही पनि हिँडिहाल्यो होइन। अनि अहिले आउँदा आउँदा यस्तो दामी छ। अनि केबल कार पनि बवाल छ है, केबल कारको भ्यू पनि त्यहाँबाट पारिपट्टि टक्क बजार, अनि वारिपट्टि पुल, बवाल भ्यू छ त्यतातिर नि। अनि यहाँतिर देख्न सक्नुहुन्छ यस्तो दामी। पहिला म बस्न त समुद्रकै छेउमा बसेको एक वर्ष उल्सानमा, तर मलाई यो ठाउँ चाहिँ ब्युटिफुल लाग्यो क्या। यो ठाउँ चाहिँ हेर्न सक्नुहुन्छ, ल हेर्नु न, यस्तो बवाल छ क्या, यस्तो बवाल छ है सबै हो। टक्क त्यहाँ स्काई वाकिङ गरिरहेको छ, यस्तो बवाल छ। अब फर्केर फेरि एकचोटि त्यता हात भएको ठाउँ कता रहेछ खोज्नु पर्यो, जाने बाटो चाहिँ थाहा भएन क्या। त्यो पाएपछि म त्यहाँ जान्छु अब। अनि यहाँ चाहिँ पिसफुल भनेर एउटा आर्ट गरेको छ क्या, यस्तो दामी बनाएको रहेछ बनाउनु नि, पिसफुल भनेर होइन, हल्ला नगर भन्न खोजेको होला।
टिकट काट्नु पर्दो रहेछ के, टिकट काटेर आइयो, कता आइयो कता आइयो, यहाँ पो आइयो त, यतैबाटै हो क्या जाने। यस्तो ठाउँमा पसियो, अब कता निस्किदियो, हातमा जाने भनेर आएको, तर कता कता आइयो कता आइयो, यस्तो दामी ठाउँमा आयो। यतैबाट रहेछ क्या जाने ठाउँै, बाटो दामी छ हेर्नु त। यो भित्रभित्रै रहेछ क्या, भित्रभित्रै गएर टक्कै यता निस्किने रहेछ, थाहा भएन। ट्याक्क बिल्डिङ भित्रभित्रबाटै निस्केर यता माथि पार्कतिर जाने रहेछ, हात भएको ठाउँतिर, थाहा भएन। बल्ल निस्किँदैछु, मान्छेहरू पनि टन्नै छ। अनि यतातिर अघि हामी आएको चाहिँ त्यतातिरबाट हो। ल यहाँतिर आइयो है, यहाँ चाहिँ थेम पार्कै रहेछ यस्तो खालको हो। हात जाने चाहिँ यता रहेछ, यतातिर चाहिँ के के हो खोइ। पहिला हामी यता जान्छौँ हाततिर। ए यस्तो यस्तो सबै है, दामी रहेछ पुरा आर्टहरू मूर्तिहरू यस्तो उतातिर छ है, यतातिर यतातिर हात चाहिँ पारी छ, त्यो भइहाल्यो होइन। पिङ चाहिँ ओके। यहाँ चाहिँ सानो हात छ, उतातिर फेरि त्यस्तो छ, ऊ ठुलो हात चाहिँ यता छ क्या, यता जानुपर्छ ठुलो हात हेर्नलाई। अनि यहाँ चाहिँ सबै यो दामी बनाएको रहेछ आकृतिहरू, दामी दामी छ। अनि सबै टापु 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 हो आमा पारी। ऊ सिपहरू देखेको छैन क्या धेरै, यहाँ हेर्नु न, ल हेर्न सक्नुहुन्छ है। यस्तो चाहिँ दामी छ है, तर महँगो नि। टिकट त खै कति पऱ्यो, 3 मान पऱ्यो क्या दुईजनाको है। यस्तो दामी छ। अनि अब हात, उहाँ ऊ हात आयो, अब हातमा मेन भिडियो बनाउनु पर्छ, फोटो खिच्नुपर्छ। ल यो चाहिँ माथि पार्कबाटको भ्यू, यतातिर यस्तो छ, यतातिर फेरि हाम्रो ह्यान्ड टु ह्यान्ड छ, यता यस्तो ह्यान्ड टु ह्यान्ड पनि छ। अनि यस्तो बबाल छ, मौसम पनि बबाल छ। अनि मिठो सबै फोटो खिचिराख्नु भएको छ, मान्छेहरू घुमिराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको। यहाँ चाहिँ टिकट नम्बर अनुसार त्यहाँ चढ्ने रहेछ क्या, टिकट Number अनुसार।
대기번호 318번 고객님 번호표 반납해주세요. 대기번호 319번 고객님 번호표 반납해주세요.
अनि busy भएर पनि होला होइन, टिकट नम्बर अनुसार चढ्नुपर्ने रहेछ।
대기번호 328번 고객님 번호표 반납해주세요. 고객분들 내려오시면 331번 고객님 올라가실게요.
ओ त्यो रिसोर्ट चाहिँ दामी रहेछ, हेर है त्यहाँ, हेर है त्यहाँ अब टक्क लगाएर स्विमिङ पुल छ होइन, अनि टक्क स्विमिङ गर्दै यता टक्क फादा हेर्दै कस्तो मजा आउँथ्यो होला होइन। यहाँतिर यो भएको यो मुनि मुनि भएको सब रिसोर्टहरू रहेछ क्या, होटेलहरू। अनि पारी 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 अहिले पालो आएन क्या, अझै पालो आएन। यो हातमा चढ्नको लागि अझ 100 जनाभन्दा पछाडि छ। अनि यतातिर चाहिँ फेरि पार्क छ, पछाडिपट्टि ठुलो पार्क छ।
고객분들 내려오시면 348번 고객님 올라가실게요.
अनि यही पार्कमा रहेछ झुन्डिने खेल्ने ठाउँ चाहिँ, अघि तलबाट देखेको।
번 고객님 번호표 반납해주세요. 대기번호.
यस्तो बवाल छैन त यो भ्यू। अनि यहाँबाट रहेछ क्या चढ्ने ठाउँ चाहिँ, यहाँबाट चढ्ने ठाउँ रहेछ। अनि यो ट्याक्क स्काई वाक भनेको चाहिँ यस्तो पो हो स्काई वाक होइन, राम्रो छ तर सेफ्टी पनि डेन्जर सेफ्टी छ यो। चढिरहेको छ, म देखाउँछु ल दुई तिनजना, अघि नै देखाएको थिएँ, यही हो ल। देख्न सक्नुहुन्छ माथि केटीहरू हिँडिरहेछ, यस्तो हिँड्न त के गाह्रो भएर होइन, तर क्या डराइ डराइ हिँडिरहेको छ। अनि समुद्रको भ्यू त बबाल छ क्या, आकाश र समुद्रको यस्तो दामी समायोजन भइरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले है। अनि घाम लाख अहिले चाहिँ अति घाम लाख, अनि त्यही भएर मलाई अलिकति यता घामको परेको भएर हेर्न चाहिँ गाह्रो भयो क्या होइन। अनि यता ठ्याक्क पछाडिपट्टि चाहिँ पिङ त देख्नुभयो होला हजुरहरूले होइन। अनि त्यही हो, अब फेरि त्यो हातमा चढ्ने पालो आएन क्या, अब हातमा चढ्नको लागि पालो आउने बेला भयो, अब जानुपर्छ।
यसरी यो चाहिँ फर्किँदाको रहेछ। तर यो भ्यू पनि राम्रो छ, डाँडा काँडा थुम्का थुम्काहरू दामी छ। त्यही भएर सबैले यहाँबाट फोटो खिचेछ क्या मान्छेहरूले। अनि हेर्नु है, जुम गरेर त्यहाँ पुरा रिसोर्टहरू होला यस्तो दामी दामी, त्यस्तो छ। अहिले 428 29 नम्बरमा त्यो हातमा चढ्नको लागि 1 घन्टा भइसक्यो कुरेको होइन। अनि मेरो टिकट नम्बर छ 458। पालो आउने कहिले हो कहिले हो, बस्दा बस्दा झ्याउ लगाइसक्यो, भोक पनि लगाइसक्यो, आइसक्रिम खाएको एउटा, त्यति चढेर। अनि यो चढ्ने भनेको यो चढ्न चाहिँ नभ्याउला जस्तो छ, किनभने यो चाहिँ लास्टै ढिलो घुम्छ नि त, त्यही भएर यो चढ्न चाहिँ नभ्याउला जस्तो छ। भ्यायो भने चढ्ने, भ्याएन भने चाहिँ अब नेक्स्टचोटि कुनै बेला आयो भने चाहिँ चढौँला, किनभने फर्किनु पर्ने हुन्छ आज नै। हजुरको फेरि उतापट्टि त्यो केबल कार पनि चढ्नु मन थियो, तर केबल कार चढेर त्यहाँ पुल चाहिँ नाइट भ्यू दामी आउँछ क्या, अनि अहिले चढेर चाहिँ काम छैन। बल्ल बल्ल पालो आउन लाग्छ। यहाँ ठ्याक्क अगाडि भर्याङको अगाडि बसिरहेको छु, अब पालो आएर वहाँ गएर बल्ल खिच्ने हो। ल हातमा पनि चढियो, हातमा चढियो मस्त 1 घन्टा कुरेर। यतापट्टि देख्न सक्नुहुन्छ यस्तो, त्यहाँ चढ्न चाहिँ अब पानी पर्ला जस्तो भइसक्यो, त्यही भएर यहाँतिर कफी सप रहेछ यो भित्रै। अनि खासै त्यस्तो केही लागेन है यो भित्र चाहिँ, यो केभ टाइपको। अनि यतातिर झ्यालहरू सिसाको हालेको, त्यसपछि बेत्ता बेत्तामा चाहिँ अहिले अलि देखेन, बेत्ता बेत्ताहरूमा चाहिँ मूर्तिहरू बनाएको छ, त्यही हो यो। अनि यहाँभित्र चाहिँ चिसो छ, आनन्द आउने, यस्तो गर्मीमा चाहिँ आनन्द आउने टाइपको छ। अब चाहिँ ब्याक टु, पहिला त अब यसुको एक्सपोमा जानु पर्यो। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ हात्ती बनाएको छ, यी हात्ती होइन। अनि अलि अगाडि गयो भने मान्छे पनि बनाएको छ, के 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 बनाएको छ यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले होइन। यस्तो खोपेर बनाएको छ। अनि यो चाहिँ दामी लाग्यो, यो ठाउँ पनि कुल छ। यो हेर्दाखेरि माटो जस्तो छ होइन, ढुङ्गा माटोहरू जस्तो छ, तर भर्खर एउटा कुरो के थाहा पायो भने यो चाहिँ प्लास्टिक रहेछ क्या। यतातिर यो भेट्टाहरू सबै प्लास्टिक हालेको रहेछ कि। अब फर्किनु पर्यो, फर्किनुभन्दा अगाडि भोक लागेको छ। यहाँ जिएस रहेछ अगाडि, उहाँ जिएस छ, केही केही खाने अनि त्यसपछि निस्किने। ओके बाई बाई, योपालि चढ्न पाएन, अर्कोचोटि चाहिँ आयो भने चढ्नेछु। ल ब्याक टु याक स्टेसन। फर्किँदैछु, भर्खरै गाडी चढेको, तर यस्तो जाम छ, सबै यो ठाउँमा घुम्न आउने भएको भएर। अनि अहिले चाहिँ छुसकको बिदा भएको भएर पनि जताततै वेटिङ वेटिङ, पुरा डाँडै डाँडा छ क्या यस्तो। यहाँतिर यता हेऱ्यो भने केबल कार उता हिँडिरहेको छ। केबल कार चढ्ने भनेको यो पुल हेर्नलाई अझै बत्ती क्लियर बलेको छैन क्या। ओके भर्खरै यो स्टेसनमा आएर टिकट पनि काटेँ। अबको आधी घन्टापछि मेरो ट्रेन यहाँबाट हिँड्नेछ। अनि अहिले चाहिँ यस्तो झिलिमिली छ है, अघि आउँदा त दामी थियो, अहिले झन् दामी छ, हेर्न सक्नुहुन्छ। उता होटेलहरू यस्तो झिलिमिली भएको छ। अनि यो चाहिँ यो एक्सपो, यो बच्चाहरू खेल्ने, यहाँ यो के के हो के के हो थाहा छैन मलाई, यहाँ जाने भनेको, तर यहाँ चाहिँ एक दिनमै घुम्न चाहिँ नसकिँदो रहेछ। यहाँ घुम्नको लागि चाहिँ 2 दिन 3 दिन छुट्याएर आउनुभयो भने यस्तो छ, 2-3 दिन छुट्याएर आउनुभयो भने मजाले घुम्न सकिन्छ र दामी दामी प्लेस छ। अनि अहिले चाहिँ हजुरको वेदर पनि दामी भएको छ। अनि एकै दिनमा चाहिँ धेरै कुराहरू घुम्न नसकिँदो रहेछ। हामी चाहिँ त्यही हातमा जाने हिसाबले चाहिँ त्यो हात कुर्दा हातमा त्यस्तो भएको ठाउँमा कुर्दा कुर्दा 1-1.5 घन्टा चाहिँ त्यहीँ कुर्नु पऱ्यो क्या, यस्तो धेरै मान्छे थियो। छुसकको बेला भएर नि होला यहाँ यस्तो छ। अनि अहिले म ठ्याक्क यो पछाडि देख्न सक्नुहुन्छ स्टेसनको अगाडिपट्टि छु।
मेरो भिडियो चाहिँ अहिलेसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला भन्दै अब अर्को भ्लगमा भेट्नेछौँ। आजलाई bye bye, see you, good night.